यो चाहिँ नेपालको पूर्वी क्षेत्र सोलुखुम्बुमा खाइने ढिँडोको तरिका है। पश्चिमतिर चाहिँ टक्क यस्तोमै सुप बनाएर खाँदो रहेछ। हामीले चाहिँ तरकारी अलरेडी यसरी बनाइसकेका हुन्छौँ, सबै मासु अनि आलु र मासुको सुपसँग खाँदैछौँ गाउँले तरिकाले। मासुबाट सुरु गरेर मैले पनि एउटा पश्चिमको मनामुस्ताको दाइले चाहिँ मासुबाट उहाँहरूको याकको मासु खानुहुन्छ होइन, हामी चाहिँ राँगोको मासु हो। अनि हामीले चाहिँ यसरी उहाँहरूले चाहिँ यस्तो चाहिँ अलरेडी ढिँडोमै बनाइसकेर यसैमा सुपहरू मसलाहरू सबै हालेर सुप बनाएर खानुहुँदछ थालैमा। हामीले चाहिँ दुईवटा चाहिन्छ, सुप बल पनि चाहिन्छ अनि थालमा ढिँडो अनि यस्तो चाहिँ सुप टक्क उगाउने यस्तो चाहिँ डबको जस्तो हुन्छ होइन, यसो उकाउने अनि यसरी खाने हुन्छ सट्टै। मिठो छ। पहिला त मासै खानु पऱ्यो नि होइन, ढिँडो मन परे पनि मासु फर्स्ट एकदम प्रायोरिटी हो। टक्क यस्तो डल्लो बनाउने अनि नचपाइकन यसो सट सट निल्ने। ढिँडो चाहिँ यो ठ्याक्कै जोक्यो भने 1.5 केजी होला। यहाँ मरमसला सबै हालेर बनाएको तरकारी हुन्छ। अनि यो सोलुमै फलेको खोर्सानी डल्ले। यो चाहिँ लेख हो, लेख त लेख हो, त्यत्रो धेरै लेख होइन। यहाँ उहाँहरू चाहिँ किरा खोज्नु जाँदा नि यसरी खाएको देखाएको थिएँ मैले टिकटकमा। हाम्रो चाहिँ यस्तो छ नि, यो कोदोबाट बनेको पिठोको खान्छौँ। यो केकभन्दा फेमस मिठो त्यस पनि। अनि सुपमा सँग चाहिँ सुप यस्तो गऱ्यो अनि यसरी यसरी निल्नुपर्छ टक्क। आलु नि मिक्स गरेर हुन्छ होइन। यो आलु यो नर्मली 4-5 मिनटमा ढिँडो खाइसकिन्छ च्याटलाप्पै होइन, चिरिप्प पारेर। खोर्सानी बेला बेलामा टोक्नुपर्छ, अलिकति पिरो भएन भने मिठै हुँदैन। मेरो टेबल हेर्नु नि त्यहाँ, त्यो पुरै बट्टालाई टेबल मानेको छु। भुइँमा बसेर खास तल खाने हो। त्यो चाहिँ तपाईँलाई कति ढिँडो खायो कति तरकारी खायो नदेखिनु भएर मैले माथि उचालेको, नत्र भए हामी गाउँले जिन्दगीमा टेबल सेबलको आवश्यकता पर्दैन।